तन्त्र, राष्ट्रद्रोहीहरू मुलुक बेच्यौ, आमा बेच्यौ तिमीहरूले। मलाई लाग्छ पर भने छोरी चेली श्रीमती पनि बिक्री गर्छौ। बहादुर देउबाजी, तपाईँको घरमा डढेको पैसा 3 कोठा पैसा डढेको छ। इन्जिनियरहरूले नापेर हिसाब गर्दाखेरि 13 अरब रुपियाँ, मिनिमम 13 अरब रुपियाँ भनेका छन्। त्यो 13 अरब रुपियाँ ल्याउनु भयो कसरी? तपाईँलाई रातो प्यान्ट किनिदिने मान्छे म चिन्छु, तपाईँलाई प्यान्ट किनिदिने मान्छे हो म चिन्छु, जिउँदै म खडा गरिदिन सक्छु। तपाईँको आर्थिक स्थिति त्यही थियो। तपाईँको घरमा 13 अरब रुपियाँ डढो कसरी आयो, कहाँबाट स्रोत चाहियो? स्रोत चाहियो। तपाईँको श्रीमती नै समानुपातिक हुनुपर्ने र परराष्ट्र मन्त्री हुनुपर्ने। वर्तमान प्रधानमन्त्री केपी ओलीज्यूलाई थाहा होला, खालि सिंहासन राम्रो कि सिंहासनमा राजा भएको राम्रो? राजा भएको राम्रो। सबै नेताहरू भनेका भ्रष्टाचारी रहेछन्। हामीलाई बिरालाले मुसो खेलाए जस्तो पारेर हामीलाई मुसो पारे। उनीहरू करोडपति र अरबपति बने, हाम्रा छोराछोरी बिक्री गरे, बेल्चा हान्दैछन् खाडीमा भनेर दुरु दुरु रुँदैछन् आमाहरू बाउहरू। कसले गरेको? तिमीहरूले ल्याएको बहुदल र गणतन्त्र। तिमीहरूले ल्याएको गणतन्त्रले नेपालमा दियो के? युवा बिक्री गर्नेदेखि बाहेक। पृथ्वी पथको कुरा आउँछ, राजाको कुरा आउँछ। 5 बुँदे सहमति भएको थियो दलहरूसँग राजाको। नेपालमा मैले पनि 77 जिल्लामा सर्वे गरेको छु। मैले के पाएँ भने राजा नहुँदाखेरि टुरो हुँदो रहेछ। त्यो सहमति अनुसार कुनै न कुनै किसिमको राज संस्था नेपालमा अटल अमर अजर हुने गरी राखिन्छ। छातीमा हात राखेर सोच्नुहोस् र भन्नुहोस्। र तिमीहरूले सहमति गर्ने अनि कुर्सीका लागि मुलुक जुकाले चुसे जस्तो गरेर चुस्नका लागि राज संस्थालाई तिमीहरूले बिदा गरेको हो। दल विशेषले गएर माफी माग्दै ल्याउँछौ कि संविधानमा संशोधन गरेर ल्याउँछौ कि नेपाली जनताले अर्को आन्दोलन गरेर ल्याउनु पर्ने हो? हिसाब किताब चाहियो। प्रोफेसर डाक्टर राम प्रसाद उप्रेती 3टा अप्सन दिन हामी दिन्छौँ। 3टा अप्सन मध्येमा जुन अप्सनबाट ल्याए पनि भयो, तर राजा बिना टुरो भइयो। मलाई मेरो बुबा बित्दाखेरि टुरो भएको जस्तो लागेको थियो। राजा नहुँदाखेरि त तिनै दलका नेता पनि टुरा लागेका छन्। मलाई पुरपुरामा हात राखेर बसेका भित्रै रोका छन्। अपराध गरेपछि रोइन्छ। म सिधा कुरा भनिदिन्छु, धेरै नै मिडिया भएको हुनाले मलाई बोल्न पनि लागेको। म त 2025-26 सालदेखि वामपन्थी आन्दोलनसँग जोडिएको। मैले पहिला पनि भने, अहिले दोहोऱ्याइदिन्छु, धेरै मिडिया एकैचोटि भएको हुनाले। मैले मेरो हजुरबुवा चिन्नुभन्दा पहिला मैले कार्ल मार्क्स चिनेको हो। कार्ल मार्क्स त्यो बेलादेखिका कुरा छन्, त्यो बेलादेखिकै कुरा छन्। अहिलेका निवर्तमान प्रधानमन्त्री केपी ओलीज्यूलाई थाहा होला तपाईँ हाम्रो स्थिति के थियो, आर्थिक अवस्था ह्वात्तै कसरी बढ्यो भन्दा महाकाली पहिला त मदन भण्डारी मारिएको छ, मदन भण्डारी मारिएको हो भनेर पोस्टमर्टम कमिटीमा पोस्टमर्टम गर्ने कमिटीको डाक्टर म बोल्दैछु। मदन भण्डारीको लास राखिएको थियो पोस्टमर्टम गर्ने टेबलमा, चिर्नुभन्दा अगाडि हात मिलाएको छु, मैले कसम खाएको छु। मदन कमरेड तपाईँलाई खोलामा हाले, मलाई जहिलेसम्म हाल्दैनन् अथवा जहिलेसम्म बाँचिरहन्छु तपाईँको मार्ग छोड्दिन, देशभक्तिको राजा राख्न सकिन्छ भन्ने कुरा गर्नुभएको थियो, किनभने उहाँ देश प्रेमी हुनुहुन्थ्यो। जब पृथ्वीमा धेरै पहिलाका कुरा गर्ने हो भने हामीसँग गौरव गर्ने मात्रै कुरा छन्। सातवटा कन्ट्री हुँदा पनि नेपाल थियो। नेपाल भन्ने कुरो अहिले मात्रै होइन, हामी कसैको गुलाम पनि बन्या होइनौँ। गुलाम हामीलाई कसैले बनाउन सकेनन्। हामीलाई के फाप्छ भने चाहे किराँतहरूको एलम्बरदेखि लिएर तपाईँहरू गोपाल वंशीदेखि लिएर हेर्दै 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 आउनु, लिच्छवी काल हेर्नु, मल्लकाल हेर्नु, शाहकाल हेर्नु, भगवान बुद्धको पालाकै कुरा गर्नुहुन्छ भने पनि राजा र प्रजा छन्। नेपालमा राजा र प्रजा मात्रै फाप्छ, नेपाल र जनता फापेन, किनभने नेता विश्वास गर्न योग्य कोही देखिएन। सबै भ्रष्टाचारी भयो। सिधै भनिदिन्छु, महाकाली सन्धि पास गर्दा कति पैसा आयो र त्यो पैसा कहाँ राखियो? खोलो उता कुलो यता, राष्ट्रद्रोहीहरू मुलुक बेच्यौ, आमा बेच्यौ तिमीहरूले। मलाई लाग्छ मौका पऱ्यो भने छोरी चेली श्रीमती पनि बिक्री गर्छौ, किनभने आमा बेच्नेले जे पनि गर्छ। यो कुरा मैले भनिदिन चाहन्छु। अहिलेकै कुरा गरौँ न, अहिलेका लेटेस्ट कुरै गरौँ। नेपाली काङ्ग्रेसको कुरा आएको छ क्या यहाँनिर। नेपाली काङ्ग्रेस कुरा त उठाउनै पर्यो, त्योभन्दा पनि अझै अगाडि कुरा ल्याउने हो भने सबैको दिल्ली भ्रमण भएको छ। हेर्नु, चिकन नेकमा एउटा भेटघाट छ, त्यसपछि हाम्रा आर्जु म्याडमदेखि अरू अरू भित्रभित्रैबाट अरू धेरै मान्छेहरू दिल्लीमा गएर अड्डा जमाएर बसेका छन् र के के सिकेर आए, के के अर्डर पाएका छन् थाहा छैन, सबैको भिजिट भएको छ। त्यसपछि राजा ल्याउने भयो, राजा नेपालमा संवैधानिक राजा चाहिन्छ, राजा नहुँदाखेरि नेताहरू जता पनि बिक्ता रहेछन्, बिकाउ रहेछन्। नेपालमा स्थिर भनेको चाहिँ राजा रहेछ। दुईटै हाम्रा छिमेकी मुलुकहरूलाई असंलग्न परराष्ट्र नीतिको आधारमा जोगाएर राख्न सक्ने भनेको चाहिँ राज संस्था मात्रै रहेछ। कुरा बुझेर राज संस्था ल्याउने छनक बुझेर भएको हो कि काङ्ग्रेसको विभाजन उठ्छ? समानुपातिक भनेको श्रीमतीलाई राख्ने ठाउँ हो, अरू थिएनन् नेपाली काङ्ग्रेसमा योगदान पुर्याएका महिलाहरू। खबरदार। रह्यो कुरा अहिले काङ्ग्रेस विभाजन भएको छ र शेर गगन थापाजी सभापति हुनुभयो। सभापति हुनुभएकोमा तपाईलाई मेरो हार्दिक बधाई छ, शुभकामना पनि छ। तर केही क्वेसन सोध्न चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भिसी नियुक्ति गर्ने क्रममा तपाईले पैसा खाएको हो कि होइन? तामो तुलसी गराउँछु, तामो तुलसी गराउँछु, किनभने बुझाउने डाक्टरले 10 करोड बुझाएको भन्ने कुरो आयो। रेड ह्यान्ड बीपी केएचएसमा पकडा पर्यो र त्यो भिसी हार्ट एट्याक भएर मर्यो, हार्ट एट्याक भएर। डाक्टर रौनियारको कुरा गर्दैछु, भिसी भएर गएका थिए। पछि त्यहीँको विशेष सूत्रले भन्दाखेरि 10 करोड बुझाएका रहेछन्, 10 करोड घर राखेर, बन्धक राखेर, ऋण लिएर। पछि त्यही फेरि अब पैसा उठाउनु पर्यो। उठाउने क्रममा 3 करोडको मिसिनलाई 13 करोड दाम राखेर पास गरेर ठिक्क पार्ने बेलामा रेड ह्यान्ड पकडा परे। पछि सक पर्यो उनलाई र हार्ट एट्याक भएर गयो जीवन। त्यो जीवन कतै तपाईँले बुझेको पैसाले पनि चुक्ता गर्नुपर्ने हो कि के हो? किनभने त्यसपछि त्यो डाक्टर रौनियारलाई देउपाले बोलाउनु भएछ, के हो भिसी त भयो त, खोइ त मेरो भाग भनेर सोद्धाखेरि देउपाले सोध्नुभयो अरे। त्यसपछि उहाँले के भन्नु, हजुर मैले त 10 करोड बुझाइसकेँ, उता कृष्ण सिटोलापट्टिको हुनुहुँदो रहेछ गगन थापाजीहरू, उता उता के के गर्नुभयो, भिसी बनाउँछु 10 करोडले भन्नुहुन्थ्यो। अब खुलेरै भनिदिउँ न, अब बोली त हालियो। मलाई चाहिँ होलो खुकुलो तपाईँ चाहिँ हुने हो भने तपाईँलाई 2 करोडमा दिन्छु भिसी, बिपिकेएचएसको भिसी दिन्छु, 2 करोड चाहिँ बुझाउनुहोस्, त्यसमाथि पनि 1 करोड अहिले दिनु, 1 करोड पछि त्यहाँ मिसिन किन्ने बेलामा, भवन बनाउने बेलामा मिलाउँला भनेर मकामा अफर लिएर दुईटा भाइ आएका थिए, दुईटा भाइ। मैले भने भिसी बन्नु, 2 पैसा पनि तिर्दिन, जानुहोस् भाइ, मलाई चाहिएको छैन, पैसा तिरेर भिसी बन्नु भनेको थिएँ। किनभने बिकिन र बाँचेँ, बिकेको भए मर्थेँ, सकिन्थ्यो कुरा। अब मेरो चाहिँ के छ भने मलाई प्राय मिडियाका साथीभाइहरूले घरमा आउने क्वेसन सोध्ने गरेको थियो, मेरो बानी त्यता लागेको, सोधेको क्वेसन चाहिँ भन्न मलाई सजिलो लाग्ने बोल्नुभन्दा पनि। राजा ल्याउने कारणबाट काङ्ग्रेस विभाजन भएको हो भन्ने मलाई लागेको छ। ल्याउने पक्ष अब देउपा पनि गले होला, भइगयो राजा राज संस्था ल्याउँ भनेर। किनभने यसो अब आर्जु म्याडम पनि धेरै दिल्ली बस्नुभयो, मन्त्रणा सन्त्रणा भयो होला, राज संस्था नहुँदा हामीलाई खतरा भयो, हाम्रै कारणबाट। रको भारतको मान्छेले नै भन्नुभएको छ राज संस्था हामीले सकेको हो भनेर। त्यो भनेको भोइस मसँग छ भने मिडियासँग नहुने कुरै छैन। राज संस्था हामीले समाप्त पारेको भनेका छन्। उहाँ अहिले पुगेर आउनुभयो। अब देउपाले राजा ल्याउने भयो भनेपछि अर्को शक्ति वेस्टर्न पावरले नेतृत्व चेन्ज गराएको हो कि काङ्ग्रेसका कार्यकर्ताहरूले आफै गराएको, त्यो तपाईँहरूले नि बुझ्नु, तपाईँहरूको कुरा, काङ्ग्रेस विभाजनको कुरा। तर म 23 गते त कहिल्यै पनि बिर्सिन्न। 23 गते त्यो स्कुलका साना भाइ बहिनीहरूलाई जसले तोडफोड गरेका पनि छैनन्, आगजनी गरेका पनि छैनन्, हामीलाई सोसियल मिडिया चलाउन देऊ, भ्रष्टाचार चाहिँ नगरिदेऊ मात्रै भन्दाखेरि गिदी छरेर मुटु फुटाएर गोली ठ्याङ ठ्याङ हान्ने अर्डर दिने कसले दिएको?
मुलुकको सबैभन्दा ठुलो पोस्टमा जो छ उसैलाई भन्छन् जनताले। प्रधानमन्त्रीलाई सोद्धाखेरि उहाँलाई थाहा छैन भन्नुभयो। 76 जना मान्छे मरिराखेका छन्, देशमा आगो लागिराखेका छ, निहत्था स्कुलले भाइ बहिनीहरू ड्रेससहित, स्कुलको ड्रेससहित मारिएका छन्। खोजी नीति गर्छु यस्तो भएको भनेर जनतालाई भन्नुपर्ने कहाँ कहाँ, मलाई थाहा छैन भन्नुभयो। कस्तो चाहिँ मान्छेलाई हामीले प्रधानमन्त्री मानिराखेर छौँ? त्यत्रो मान्छे त्यहाँ मरिराखेका छन्, संसारभरिलाई थाहा भइसक्यो, हाम्रो प्रधानमन्त्रीलाई थाहा भएन अरे। ओहो, त्यसरी उम्किन पाइँदैन, कठघरामा जानुपर्छ। बयान अब छानबिन आयोग बनेको छ, के रिपोर्ट आउँछ हेरौँ, त्यसमा दोषी करार भएको गर्न सक्यो भयो भने पहिला पनि जेल बस्ने भएको, फेरि पनि जेल जान पर्ने हुन सक्छ, विचार गर्नु। नेपाली जनताले छोड्नेवाला छैनन्। यो कुरो चाहिँ लेखेर राख्नु। युनिभर्सिटीको प्रोफेसर हो, अन्दाजका भरमा बोल्दिनँ, कति कुराहरू प्रमाणसहित नै बोल्ने गरेको छ मैले। अब निर्वाचन आयोगलाई अब हाम्रो एउटा रिक्वेस्ट छ, यो जबसम्म 23 गतेका मान्छे, 23 गतेका त्यत्रो 23-24 गतेका घटाउनेहरू सजायमा आउँछन् कि आउँदैनन्, जिन्जी भाइ बहिनीहरू जो पकडा परेका छन् जसको कारणबाट यो सबै भइराखेको छ, मध्ये अहिले खासमा भन्नुहुन्छ भने संविधानको कुन चाहिँ धारामा टेकेर सुशीला कार्की म्याडम चाहिँ प्रधानमन्त्री हुनुभएको हो त्यो चाहियो। म त कानुन पढे होइन, स्वागत नेपालजीहरूले अघि भनिसक्नुभयो, कानुनका तपाईँहरू विज्ञ अगाडि नै हुनुहुन्छ, मैले धेरै केही भनिराख्नु परेन। संविधानको कुन धारामा टेकेर तपाईँ प्रधानमन्त्री हुनुभएको हो? जिन्जीको आन्दोलनबाट तपाईँ हुनुभएको भए संविधान संशोधन गर्न किन ढिलो? पहिला त तपाईँले 23 गतेका हत्याराहरूलाई पक्रिनु पर्थ्यो। छानबिन आयोग बनाउनु भएको छ, रिपोर्ट आउला, त्यो हेर्दै गरौँला। जहाँसम्म इलेक्सनको कुरा छ हेर्दै जानु, धेरै वक्ताले बोलिसक्नुभयो, मैले त्यसमा दोहोऱ्याइराख्नु परेन। अब म चाहिँ क्वेसन एन्सर तपाईँहरू
एउटा प्रश्न, जस्तै हिजो मात्रै 12 बुँदे समझदारी भयो दुर्गा प्रसाई र सरकारको बिचमा, यो अब चुनावसम्म अल्मल्याउने तरिका हो कि अथवा साँच्चीकै अब हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुने दिन अगाडि बढ्यो, यो बताइदिनुहोस्।
हजुर हजुर, म चाहिँ के चाहन्छु भने हिजोको त्यो सत्य भइदियोस्, नेपालमा सिंहासनमा राज संस्था हामीले देख्न पाऊँ, अपराधी ठगहरू गिरिबन्धुदेखि भुटानी नक्कली भुटानी शरणार्थीका नाममा, भिजिट भिसाका नाममा हाम्रा भाइ बहिनीहरू बिक्री गर्नेहरूलाई कठघरामा उभ्याउने कुराहरू यी सत्य हुन् मेरो विचारमा। तर मलाई के लाग्छ भने प्रधानमन्त्रीले बिरालाले मुसो खेला जस्तो गरेर दुर्गा प्रसाईलाई हुन्छ हुन्छ गरिदिउँला नि भनेर 12 बुँदे गरिदिनु भयो। उहाँलाई जसरी भए पनि फागुन 21 सम्म पुग्नु छ, अल्मल्याए जस्तो लाग्छ। दुर्गा प्रसाई लगायत तपाईँहरूले बुझ्नु, तपाईँहरूलाई डेट मात्रै दिन्छन्, अब भइहाल्ला भइहाल्ला भनेर एग्रिमेन्ट पनि गरिदिन्छन्। फागुन 21 गतेपछि चुनाव भइगयो भने अर्को प्रधानमन्त्री होला कोही, तर जहाँसम्म लाग्छ इलेक्सन हुँदैन।
तर राजसभाले त बालेन शाहलाई प्रधानमन्त्री तोकिसक्यो नि।
तोक्न पाइयो नि त, राप्रपाले पनि तोक्न पाउँछ, काङ्ग्रेसले पनि तोक्न पाउँछ, एमाले पनि तोक्न पाउँछ, जसले जसलाई तोके पनि भयो।
उनीहरू त बजेट सहित आइसक्यो, स्वर्णिम वाग्लेलाई बजेट छुटाउनु भनिसक्यो।
स्वर्णिम वाग्ले चाहिँ एमसिसीको मतियार हो
अर्थमन्त्री उहाँ हुनेवाला।
होइन, उहाँ एमसिसीको बारेमा जबसम्म क्लियर कसैले भन्दैन, किनभने त्यो एमसिसी नेपाललाई माया गरेर नेपालको वृद्धि गर्नका लागि ल्याइएको होइन। नेपाललाई चाहिँ दुईटा छिमेकीको बिचमा बसेर दुईटैलाई हान्ने हिसाबबाट आउन खोजेको हो भन्ने कुरो नेपाली जनताको बुझाइ छ। एमसिसीका मतियार जति छौ हेर्दै जाऊ न, नेपाली जनता उठेको तिमीहरूले बिर्स्यौ क्या र भक्ति थापा, अमरसिंह, वीर बलभद्र कुमारहरूलाई बिर्स्यौ कि क्या हो? म त पृथ्वीनारायण शाह खुकुरीका भरमा 22 वर्षको उमेरमा त्यो चन्द्रगिरी हिलबाट यसो भ्याली हेरेर एकीकरण गर्दै हिँड्ने हाम्रा पुर्खाहरू पनि लडे होला नि त पृथ्वीनारायण शाह सँगसँगै। त्यो पुर्खाको नाति सन्तान बोल्दैछु। मेरो खुनमा प्रत्येक थोपा ब्लडमा राष्ट्रियता छ, राष्ट्रियता छ।
मेरो राष्ट्रको लागि मेरो जीवन केही होइन, राष्ट्रको लागि जीवन समर्पण गर्न डाक्टर राम प्रसाद उप्रेती तयार छ। अहिले मात्रै होइन, बच्चैदेखि मातृभूमि र मेरो जीवन रोज्नु पर्यो भने मातृभूमिका लागि सर्लक्कै दिने छोरो बोल्दैछु। त्यसकारण सबै देशद्रोही, कुशासन ल्याउने भ्रष्टहरू, कमिसनखोरहरू, छोराछोरी बिक्री गरेर, अघि भन्दै थियो देउपाको घरमा भेटिएको एउटा 53 रोयल सल्युट भन्ने हुस्कीको दाम 1 करोड 7 लाख रुपियाँ हो।
नेताको घरमा 1-2 करोड भेट्नु त नर्मल हो भनेर भनिसक्नु भयो त प्रचण्डज्यूले।
अब उहाँले सम्पत्ति विवरणमा 3 तोला सुन र 2 कट्ठा जग्गा देखाउनुहुन्छ। अब पछि दिँदाखेरि यसो 10-20 करोड, 1-2 करोड, 2-4 करोड नेताको घरमा त भइहाल्छ नि, मैले त 10-10 लाख 15-15 लाख रुपियाँ गरेर पञ्चनी गरेर बाँडेर राखेको छु भन्नुहुन्छ। उहाँले पनि 10 वर्ष जनयुद्धका नाममा 17,000 मान्छेहरू मारिएका छन्, ब्याङ्कहरू लुटिएका छन्। त्यो पैसा कता गयो, के का लागि खर्च भयो? तपाईँ प्रधानमन्त्री हुने र यही संसदीय भाषमा जाकिने हो भने जनमुक्ति सेनाका नाममा हाम्रा भाइ बहिनीहरूलाई किन मराइयो र अहिले किन गल्फमा गएर तिनीहरूले बेल्चा हान्नुपर्ने? प्रचण्डजीसँग पनि हिसाब किताब हुन्छ। सोध्नु न मलाई, अलिकति सोधेको मलाई एन्सर दिन राम्रो लाग्छ, मेरो बानी परेछ क्या अब त क्वेसन एन्सर गर्ने चाहिँ।
अब बालेन र केपी ओलीको टक्कर।
लामो छु, त्योभन्दा ठुलो कुरा यो मुलुक एकीकरण गरिदिने, नेपाल बनाइदिने र हामी नेपाली हौँ भनेर विश्वभरि छाती फुलाएर हिँड्न पाउने बडा महाराज धीराज पृथ्वीनारायण शाहको पोर्ट्रेट यो फ्लेग अगाडि छु र र र त्यही वंश, त्यही राजवंशको सन्तान भगवान राम त 14 वर्ष मात्रै वनवास जानुभएको, 2 दशक भयो हाम्रो राजा वनवास गएको। सबै नेपाली जनताले, मेचीदेखि महाकालीका प्रत्येक नागरिकले।
स्थितिका कारणले गर्दा हामीले राखेका विचारहरू, हामीले राखेका अभिव्यक्तिहरू जनतासम्म र 3 करोड नेपालीसम्म, देश विदेशमा बस्ने नेपालीहरूले आफ्नो आफ्नो तरिकाले सुन्न पाउनु भएको छ। यो श्रेय तपाईँहरूलाई नै जान्छ। ठुला भनिएका मिडियाहरूले हाम्रा कुराहरू बाहिर ल्याइदिँदैनन् र हाम्रा विचारहरूलाई बाहिर ल्याइदिँदैनन्। तपाईँहरू जो फेसबुकका मार्फतबाट, युट्युबका मार्फतबाट हाम्रो विचारहरूलाई जुन ल्याइदिने प्रयास गर्नुहुन्छ, तपाईँहरू नै हाम्रो लागि सच्चा भगवान हो। वास्तविक रूपमा भन्नुपर्दै गर्दा आज देश राजनीतिको एउटा शून्यतामा नै रुमलिरहेको अवस्था छ। कहिले रासोपामा के भयो त्यो घटनालाई लिएर नेपालीहरू खुसी हुनुपर्ने, दुखी हुनुपर्ने, कहिले एमालेको महाधिवेशनबाट केपी ओली एमालेको अध्यक्ष भए वा भएनन् भन्ने कुराबाट नेपाली जनता खुसी वा दुखी भइदिनु पर्ने, कहिले काङ्ग्रेस फुटो या काङ्ग्रेस जुटो भन्ने कुराबाट नेपाली जनता खुसी पनि भइदिनु पर्ने वा बेखुसी पनि भइदिनु पर्ने। यो चल्छ कहिलेसम्म यो धन्दा? पार्टीहरूका बीचमा भएका यस्ता क्रियाकलापहरू यो चल्छ कहिलेसम्म? हिजो पनि काङ्ग्रेस फुटेकै हो, काङ्ग्रेस दुई चिरा भएकै हो, एमाले पनि हिजो फुटेकै हो, नयाँ दलहरू हिजो पनि जन्मेकै हुन्। तर आज किन यो देशमा यति ढङ्गबाट एउटा मिडियालाइज गरिन्छ कि कुनै पार्टी फुट्दै गर्दा, कुनै पार्टी जुट्दै गर्दा र कोही कसैसँग मिल्दै गर्दाखेरि ठुल्ठुला समाचारहरू बनाएर करिबन हप्ता 10 दिनसम्म मिडियामै राखिन्छ, त्यसलाई भाइरल गरिन्छ। हो, यहाँ प्रश्न के छ भन्दा हामीले मुलुकलाई कतातिर लान खोजिराखेका छौँ, यो मुलुकको अवस्था के छ र त्योसँग राजनीति गरिराखेका छौँ कि छैनौँ। जस्तो रोप्यो त्यस्तै फल्छ। म तपाईँहरूलाई फेरि पनि भन्दैछु, जस्तो रोप्यो त्यस्तै फल्छ। गिरिजा प्रसाद कोइराला मार्फत रोपिएको नेपाली काङ्ग्रेसमा गणतन्त्रको बिउ र शेरबहादुर देउवा मार्फत मौलाएको यो गणतन्त्रको काङ्ग्रेसमा मौलाएको यो बिउ आज आएर शेरबहादुर देउवालाई नै प्रतिघातको रूपमा आएको छ। हिजो घात र प्रतिघात गर्दै जब अगाडि बढेको काङ्ग्रेसमा आज त्यही शेरबहादुर देउवाप्रति सबभन्दा बढी घात र प्रतिघात भएको छ। जेनजी आन्दोलनमा पनि सबैभन्दा बढी दूषित हुनु पर्यो। यहाँ पैसा कसले राखेको थिएन, यहाँ भ्रष्टाचार कुन चाहिँ नेताले गरेको छैन, कुन चाहिँ सांसदले भ्रष्टाचार गरेको छैन, तर एकोहोरो देउवाप्रति कसरी लक्षित गरियो र कसरी एकोहोरो देउवाले कुटाइ खानु पर्यो, देउवाकी श्रीमतीले कुटाइ खानु पर्यो। तिमीले जस्तो रोपेको थियौ त्यस्तै फलेको हो र तिमीले रोपेकै पात्रले, तिमीले हुर्काएकै पात्रले तिमीलाई के गर्यो त भन्दा खायो। हिजो राजालाई हटाउँदै गर्दाखेरि तपाईँहरू कति धेरै खुसी हुनुहुन्थ्यो र राजा आफ्नो मनभित्र सम्पूर्ण कुण्ठाहरू राखेर पनि सम्पूर्ण आफूलाई लागेका तिता मिठा कुराहरूलाई हृदयमै दबाएर कसरी आफू गाडी चलाउँदै बाहिर हाँसी हाँसी राजगद्दी त्याग गर्नुभएको थियो। हो, त्यो त्यागबाट तपाईँहरूले सिक्नुपर्छ र त्यो त्यागबाट तपाईँहरूले नसिक्दै गर्दाखेरि तपाईँहरूले एकोहोरो के त भन्दाखेरि राजनीति निषेधको राजनीति गरेको कारणले गर्दाखेरि आज यो स्थितिसम्म राजनीति आइपुगेको छ र नेपाली काङ्ग्रेसको फुट नै नेपाली काङ्ग्रेसले लिएको गलत नीति हो र नेपाली काङ्ग्रेसले गलत नीति लिएको नै के हो त भन्दा उसले बीपीको आदर्शलाई बिर्स्यो, उसले कृष्णप्रसाद भट्टराईलाई बिर्स्यो, उसले गणेशमानलाई बिर्स्यो र त्यस्ता महारथी र त्यस्ता आदर्श पुरुषहरूलाई बिर्सेको कारणले गर्दाखेरि आज नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुग्यो र फुट्यो। यो फुट्दै गर्दा पनि देशलाई केही फाइदा वा बेफाइदा छैन र यो जुट्दै गर्दा पनि देशलाई केही फाइदा र बेफाइदा छैन। देश झन कमजोर हुन्छ। निर्वाचनका लागि यिनीहरू फुटेका छन् र निर्वाचनका लागि फुट्दै गर्दै गर्दाखेरि देशलाई निर्वाचनमै पछाडि देश जहिले पनि झन थाक्दै झन थाक्दै गएको अवस्थामा छ। उनीहरूसँग कुनै पनि एजेन्डा छैन, कुनै पनि देशलाई बनाउने भिजन छैन, मात्रै एउटा केवल के छ त भन्दा सांसद हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने, पदीय बाँडफाँड गर्ने भन्दा बाहेक अहिलेको निर्वाचनको कुनै पनि उद्देश्य नरहेको कारणले गर्दा देशलाई केन्द्रबिन्दु बनाएर निर्वाचनको कुरा जसले गर्छ र जेनजीहरूको मर्म, जेनजीहरूको धर्म, जेनजीहरूले राखेको माग अनुसारको न यो सरकार हो न अब आउने सरकार हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाल टुक्रिनु भएन र निर्वाचन मार्फत नेपाल थप हार्ने स्थितिमा पुग्नु भएन। त्यस कारणले गर्दाखेरि एउटै उद्देश्यका साथ हामीले एउटा कुरा के सोच्नुपर्छ त भन्दाखेरि हिजो जे रोपिएको थियो काङ्ग्रेसमा त्यो बिउ मौलाएको मात्रै हो, त्यो बिउ छुटिएको मात्रै हो। त्यस कारणले गर्दाखेरि आज हिजो राजालाई गाली गरेर आएकाहरूले आज शेरबहादुरलाई गाली गर्दैछन् र शेरबहादुरलाई बाहिर निकाल्दैछन्। त्यो कुरा कुनै नौलो विषय होइन। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसको फुट नै फागुन 21 गतेको निर्वाचन नहुनुको एउटा दह्रो प्रमाण तपाईँहरूले यहीँ पाइसक्नु भएको छ। फागुन 21 गते निर्वाचन हुँदैन भन्ने कुरा लगभग निश्चित भएको छ। तर हामी के भन्छौँ भने सुशीला कार्कीलाई फागुन 21 गते तपाईँले निर्वाचन गर्न नसक्ने परिस्थिति भयो भने एक मिनट पनि तपाईँले त्यो कुर्सीमा बस्ने ल्याकत राख्नुहुन्न र तपाईँलाई त्यहाँबाट घोक्रे ठ्याक लगाएर निकालिन्छ र सम्भवतः संसद फेरि बिउताएर अब आउने प्रधानमन्त्री मानौ तपाईँहरूले अब एउटा कुरा के सोच्नुहोस् भने गगन थापा नै सुशीला कार्की गइसके पछाडिको प्रधानमन्त्री हुन पनि सक्छन् र हामीले सोचे जस्तो घटनाहरू भइराखेका छैनन् र घटनाहरू छिटो छिटो भइराखेका छन्। र मैले हिजै पनि बिहान हाम्रो शङ्करदेव क्याम्पसको वरिपरि बस्ने साथीहरूसँग कुरा गरेको थिएँ कि कसले काङ्ग्रेसको मान्यता पाउँछ भन्दै गर्दा यो कुरो त डिक्लियर छ, गगन थापाले पाउँछन्। किन त भन्दा यो त्यत्तिकै सानोतिनो योजनाले गरिएको काम छैन। पाउनुपर्ने कानुन अनुसार शेरबहादुर देउपाले हो। यो देशमा कानुन अनुसारको कुनै पनि कुरा हुँदैन। यो सरकार पनि कानुन अनुसार बनेको छैन, संविधान अनुसार बनेको छैन। रवि लामिछानेलाई पनि कानुन अनुसार बाहिर निकालिएको होइन। भिडले के गरिराखेको छ त भन्दा यो देशमा सबै निर्णय गरिराखेको छ र निर्वाचन आयोगका आयुक्तहरूलाई पनि आफ्नो ज्यानको प्यारो छ र उनीहरूले आफ्नो ज्यानभन्दा ठुलो देख्दैनन् र सर्वोच्च अदालतको न्यायाधीशले त आफूमाथि कति खतरा छ भन्ने कुरा भनिसकेको कारणले गर्दाखेरि पनि यो देशमा भिडले के गरिराखेको छ त भन्दा राजनीति गरिराखेको छ र यो कुरालाई तपाईँ हामीले हेक्का राख्नुपर्छ। र तेल पिना एकै पानी बाहिर भने जस्तै काङ्ग्रेसमा तेल पिना एकै पानी बाहिर भने जस्तै पिना पिना एकतिर तेल तेल एकतिर भएको मात्रै हो। र जुन पक्षले काङ्ग्रेसको सबैभन्दा पहिला नेपालको मौलिकता, मौलिक दर्शन र बीपीको विचारलाई बोक्छ त्यही नै नेपालको काङ्ग्रेस हो। होइन भनेदेखि त्यो कुनै पनि नेपाली काङ्ग्रेस होइन, त्यो भारतीय काङ्ग्रेस हो हाम्रो लागि, त्यो पाकिस्तानी काङ्ग्रेस होला, त्यो चाइनाको काङ्ग्रेस होला, हाम्रो लागि त्यो नेपाली काङ्ग्रेस होइन भन्दै म मेरा कुराहरू तपाईँहरूलाई यही टुङ्ग्याउन चाहन्छु। हस्, नमस्ते, धन्यवाद।
कसले जित्छ? बालेनले जित्छ नि त अब।
होइन, चुनाव भइगयो भने अब केपी ओलीले त सक्नुहुन्न, सक्नुहुन्न।
सक्नुहुन्न? तपाईँको।
दाबी नै हो।
दाबी के म प्रमाणित गरिदिन्छु।
उहाँको त किल्ला नै हो, विगतदेखि उहाँ त्यो
हो, त्यही किल्लाबाट वाक्क भए मान्छे टावर बनाउनु पर, त्यो टावरमा अहिले चरोसम्म गएको छैन। त्यो टावर बनाएको पैसा घर खेत बेचेर तिर्नुहोस् केपी ओलीजी।
ढड्का साम्पाङ प्रधानमन्त्री हुन्छु भनेर भनिरहेको
उहाँलाई शुभकामना छ। जो जो प्रधानमन्त्री हुन्छु भन्छन् सबैलाई शुभकामना छ। तपाईँ भइहाल्नु, आइहाल्नु, बसिहाल्नु, चुनाव चाहिँ होस् न।
डाक्टर साहब, तपाईँले चाहिँ बालेनले जित्छन् भन्दै गर्दा बालेनलाई त्यहाँ घर दिएन भाडामा, हिजो छ।
घर भाडामा 3टा घर पाइसके उनले, मलाई थाहा छ। हामीले सत्य कुरा बोल्नुपर्छ। बालेन्द्र शाहलाई स्वागत गर्न मान्छे बसेका छन्, त्यहाँ घर दिइसकेका छन्, मेरो कुरा भइसकेका छ। जसले घर दियो त्यो मेरै रिलेटिभ हो, फ्रीमा घर दिए, 1 लाख रुपियाँ पनि दिए अझ उल्टै।
कतै तपाईँले पठाउनु भएको त होइन, बालेन शाहलाई सेटिङ त गर्नुभयो नि तपाईँले।
म बालेन शाहलाई अहिलेसम्म भेटेकै छैन मैले।
बालेन सिटीबाट बालेन नेपाल हुनुभयो अब, होइन त?
होइन, इलेक्सन हुन्छ भन्ने तपाईँलाई लाग्छ? मलाई त इलेक्सन हुन्छ भन्ने।
सेना परिचालन भइसक्यो, लोन पास भइसक्यो नेपालको लागि, इलेक्सनको लागि सेना परिचालन भइसक्यो,
हजुर होइन, त्यो त अब सेना परिचालन त तिनकुने घटना, तिनकुनेमा मान्छे मार्न लगाएका थिए। त्यो आयोगको मेम्बर पनि हो म।
5 अर्ब छुटिसक्यो बजेट।
राज्यले ज्यादती गर्यो, डेड एक्सपायर टियर ग्यास हान्यो, अनावश्यक रूपमा गोली चलाएर मान्छे मारो भनेर तिनकुने घटनाको आयोगमा पनि थिएँ र सरकारको ज्यादती भनेर बुझाएको रिपोर्ट कता गयो? मदन भण्डारीलाई मारेको हो भनेर हामीले चाहिँ बुझाएको रिपोर्ट कता गयो? त्यसकारण त्यो बेला पनि सेना परिचालन भएकै थिए। सेना परिचालन जतिखेर पायो त्यतिखेर गर्ने।
अहिले 5 अर्ब छुटिसक्यो नि त बजेट चुनावको लागि भनेर, म्यादी प्रहरी छुटिसके, बजेट छुटिसक्यो 5 अर्ब।
हजुर हजुर होइन, त्यो त नाटक गर्दै जानु पर्यो। फागुन 21 गतेसम्म सुशीला म्याडमलाई टिक्न मन छ, त्यति नै हो। त्यसका लागि उहाँ जसो पनि गरिदिनुहुन्छ।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि।